नेता कस्तो हुनुपर्दछ भने आफ्नो शरीरभन्दा पनि बढी देश र जनतालाई माया गर्ने, आफ्नो आफ्नो देशमा टेक्निकलको विकास गर्ने, कल कारखाना खोल्ने र भ्रष्टाचार रहित नेता हुनुपर्दछ। के हो पाप पुरोहित भर्ता शास्त्रीकृतम पापम शिष्य पापम गुरुस्तथा। हामीले धेरै बुझ्नुपर्ने घडी छ। सरकार दुष्ट भयो भने हामी धेरै दुखी हुन्छौँ। किन भन्दा हाम्रो विकास गर्ने हाम्रो भान्साको चुलासम्म सरकारको नेतृत्व हुन्छ। चामल महँगो भयो भने हामीले किन्नै सक्दैनौँ, तेल महँगो, अहिले ग्यासको समस्या छ। यस्तै विभिन्न किसिमका बिचौलियाहरूले हामीलाई दुःख दिइराखेका छन्। त्यसै कारणले गर्दा असल सरकारले गरेको पाप जनताले बेहोर्नु पर्दछ। अहिले हाम्रा सबै चाहिने मालपोतहरू जले, श्रेष्ठ जले, ओडा जले र चन्द्र शमशेरले बनाएको सिंहदरबार जल्यो, सबै जले, भस्म खरानी भए। र हाम्रो देशमा हामीले धेरै दुःख पाइराखेका छौँ। नरनारीहरूले दुःख पाएका छन्, सिधा सादाले दुःख पाएका छन्। ठुलो सङ्कट वा विषम परिस्थिति छ अहिले। यो विषम परिस्थितिमा पनि माफियाहरू हाम्रा घर दैलोमा आएर चलखेल गरेका छन्। यत्रो जलेर खरानी हुँदा पनि उनीहरू निर्दोषी साबित हुनको लागि हामीसँग नमस्कार गर्दै हामीसँग मिठा शब्दले रसभरी खाए जस्तो गरी हाम्रा घर दैलोमा माफियाहरू आइराखेका छन्। मैले देखिरहेको छु एउटा गुरुको नाताले। त्यस कारणले गर्दा हामीले गुरु पुज्दाखेरिमा जस्तो त्यस्तै गुरु पुरोहित पूजा गर्नु हुँदैन। जस्तो त्यस्तो गुरु पुरोहित पूजा गऱ्यो भने सारा हाम्रो घरमा अशान्ति मचाइदिन्छ, अशान्तिका काम गरिदिन्छ, अशुद्ध वाचन गरिदिन्छ, अशुद्ध तरिकाले कर्मकाण्ड गरिदिन्छ र हाम्रो सर्वनाश हुन्छ। पुरोहितले गरेको पाप यजमानले बेहोर्नु पर्दछ, गुरुले गरेको शिष्यले बेहोर्नु पर्दछ, पतिले गरेको पाप पत्नीले बेहोर्नु पर्दछ, पत्नीले गरेको पतिले बेहोर्नु पर्दछ। यस प्रकारले हाम्रो यो संसार चक्रहरू षड्चक्र चलेको छ। त्यसै कारणले गर्दा हामी धेरै चलाख हुनुपर्दछ।